वास्तवमा थुलुङ राई सांस्कृतिक प्रतिष्ठान भनेको साँच्चीकै थुलुङहरूको भाषा, संस्कार, संस्कृति, यहाँका रीतिरिवाजहरू सबैलाई जन्मदेखि मृत्युसम्मका सबै संस्कृति परम्पराहरूलाई संरक्षण गर्न, सम्वर्धन गर्नको लागि स्थापना भएको एउटा सामाजिक संस्था हो। धेरै सङ्घ संस्थाहरूको बीचमा, हजारौं सङ्घ संस्थाहरूको बीचमा यो संस्था यसरी आफूलाई स्थापित गरेको छ। आफ्नो उद्देश्यमा जुन कुरा लेखेर अगाडि बढ्यो त्यही काम गर्नको लागि दत्त चित्त भएर आज स्थापना कालको 8औं वर्ष पुरा भएर 9 वर्षमा लागेको छ। आजको साधारण सभा यो चौथो हो। यो छोटो समयमा वास्तवमा थुलुङ समुदायलाई यो बिर्सनै नसकिने, तिर्नै नसकिने गुण लाएर गएको छ, लाउँदै आइरहेको छ यो थुलुङ राई सांस्कृतिक प्रतिष्ठान। हामीले पटक पटक भनेका छौँ, यो थुलुङ दुधकोशी गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको लागि हामीले विभिन्न हेल्पिङ ह्यान्ड्सहरूको साथ लिएर अगाडि बढ्छौँ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको साथ लिएर हामी अगाडि बढ्छौँ भनेर हामीले भनेका थियौँ। तर यस्ता संस्थाहरू पनि हामीले देख्न पायौँ, सहयोगको नाममा असाध्यै आफूलाई केन्द्रमा राखेर गतिविधिहरू गर्ने, मानौ एउटा झोला वितरण गर्ने, 50 जना मान्छे जम्मा गर्ने र फोटो खिच्ने, एउटा कापी दिने, सयौं विद्यार्थीहरू जम्मा गर्ने र फोटो खिच्ने र मैले समाजसेवा गरेँ भन्ने किसिमका सामाजिक सङ्घ संस्थाहरूको भिडमा यो थुलुङ राई प्रतिष्ठान आफ्नो उद्देश्य अनुरूप जुन हिसाबले स्थापित भएको थियो, आफ्नो औचित्यतालाई पुरा गर्नको लागि अहोरात्र खटिरहेको छ। त्यसैले यो संस्थालाई थुलुङ दुधकोशी स्थानीय सरकारले असाध्यै ठुलो विश्वास गरेर वास्तवमा थुलुङ पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारीसम्म वहन गर्न दिइएको छ। यो सरकारले रिकग्नाइज गरेको यो थुलुङ राई प्रतिष्ठान संस्था हो र यसले वास्तवमा असाध्यै ठुलो भूमिका खेलेको छ। र आज 1, 2, 3 क्लासको 3वटा क्लासको चाहिँ पाठ्यक्रम निर्माण भएर त्यही पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक निर्माण गरेर हाम्रो गाउँपालिका र अन्य गाउँपालिकाभित्रका विद्यालयहरूमा पनि पठन पाठन भइरहेको छ। तपाईहरू सबैलाई थाहा छ, स्थानीय सरकार यो सङ्घीय राज्य व्यवस्था भइसकेपछि आधारभूत शिक्षा र माध्यमिक शिक्षा स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्दछ। त्यही अधिकारभित्र पनि स्थानीय भाषाहरूको पठन पाठन गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने जिम्मेदारी पनि स्थानीय सरकारको हो। त्यो हिसाबले थुलुङको मात्र होइन, गैर थुलुङ हामीले तामाङहरूको पनि थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 देउसाबाट सुरु गरेका छौँ र सम्भवतः यही लोखिममा पनि हामीले अर्को सुरु गर्नेछौँ। यसरी हामीले थुलुङ दुधकोशी गाउँपालिकाले बृहत्तर विकासको कुरा अगाडि सारेको छ। उपस्थित आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो फेरि यो प्रतिष्ठानसँग जोडेर आज मैले केही कुरा बोल्नुपर्छ। वास्तवमा सबै एकैचोटि हामीले खोज्दाखेरि पनि हामी सबै प्राप्त गर्न सक्ने अवस्थामा छैनौँ, अथवा हामीले स्थानीय सरकारको पक्षबाट हामीले भन्दाखेरि पनि एकैचोटि सबै दिने अवस्थामा हामी पनि छैनौँ। तर बिस्तार क्रमैसँग जति काम भएका छन् वास्तवमा असाध्यै सबैभन्दा राम्रो काम भएको छ। यो मैले भन्ने गर्छु, गरेको काम मध्ये भवन बनाउनु एउटा कुरा होला, चाहिँ गुम्बा बनाउनु एउटा कुरा होला, तर त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो पाठ्यक्रम निर्माण गर्नु हो। त्यो पाठ्यक्रम निर्माण गर्नको लागि जुन किसिमको अन्तर्क्रिया, बहस, छलफल र एउटा बौद्धिक एउटा चाहिँ विमर्शहरू भएको थियो, जुन किसिमको एउटा टिम बनेको थियो। वास्तवमा त्यो सबैभन्दा राम्रो सुन्दर देखिएको थियो। धेरैचोटि काठमाडौँमा पनि त्यो टिमसँग मैले बसेको छु। वास्तवमा जति यो प्रतिष्ठानले काम गरेको छ त्यसको ओनरसिप स्थानीय सरकारले लिएको छ र लिँदै जानेछ भन्ने कुरा म भन्न चाहन्छु। यो दीर्घकालीन महत्त्व राख्ने यस्ता महत्त्वपूर्ण कुराहरूको पार्टनरसिप स्थानीय सरकारले गर्दछ र वडाको विशेष पहल कदमीमा जुन किसिमको बौद्धिक व्यक्तित्वहरू डाक्टर साहबहरू यहाँ आउनुभएको छ, उहाँहरूको सबै फाइन्डिङ्सहरू वास्तवमा सांस्कृतिक रूपमा केन्द्र यो लोखिमलाई बनाउने, तर त्यो केन्द्रसँग जोड्नलाई फेरि अरू पनि ठाउँहरू, अरू पनि चाहिँ प्रडक्ट्सहरू चाहिन्छ। त्यो हिसाबले ओगानेम मन्दिर, ओगानेम चाहिँ ठाउँ छ गाउँपालिकाको केन्द्र, त्यही केन्द्रबाट चाहिँ विश्वभरिका थुलुङहरू अरू ठाउँ गएका हुन् भनिसकेपछि यहाँ र ओगानेम, त्यसपछि फेरि अरू पञ्चन, यी यसरी जोड्दा एउटा सर्किटको रूपमा यसलाई विकास गर्ने। त्यो विकास गरिसकेपछि अघि डाक्टर हरिदोष राईले भन्नुभयो जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा सांस्कृतिक चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने एउटा पवित्र एउटा प्लेटफर्मको रूपमा यो ठाउँलाई विकास गर्नुपर्छ। र यो डाक्टर साहबहरूले दिनुभएको जुन किसिमको चाहिँ फाइन्डिङ छ त्यसलाई ओनरसिप लिएर त्यसको बजेटको व्यवस्थापन गर्नको लागि पनि थुलुङ दुधकोशी गाउँपालिकाले त सक्ने गर्ने नै छ, अन्तर सरकार अन्तर चाहिँ अन्य चाहिँ निकायसँग पनि समन्वय गर्ने मेरो वचन र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण काममा वास्तवमा यति धेरै चाहिँ यो मान्छेले गर्न चाहेपछि नहुने केही रहेनछ भन्ने चाहिँ अनुभूति मलाई जहिले पनि हुन्छ। सुरुमा आउँदाखेरि वास्तवमा यहाँ पनि चेतनाको हिसाबले हरेक हिसाबले अलिकति तल जस्तै लाग्थ्यो। अझ हाम्रो चाहिँ पहिचानप्रतिको चेतना हामीमा छँदै पनि थिएन। हामी हाम्रो वेशभूषा, हाम्रो भाषा शैली, हाम्रो रहनसहन सबै कुराहरूमा वास्तवमा एउटा इन्डिजिनियस चाहिँ अथवा आदिवासी क्षेत्रकै जस्तो यो लोखिमको पनि मैले अनुभूति गरेको थिएँ। तर यो 3-4 वर्षको अवधिमा यहाँ हामी हेर्ने हो भने वास्तवमा एउटा सिभिलाइजेसनको सुरुवात चाहिँ यहाँ भएको छ। त्यसको चाहिँ सबै श्रेय चाहिँ हाम्रो निर्कुधन दाईलाई जान्छ। वास्तवमा यति सचेततापूर्वक यो अभियान सुरु भएको छ। वास्तवमा यो अभियान चाहिँ पहिचानको हिसाबले भन्ने हो भने यो जेहाद हो भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ मिसाल हो वास्तवमा। यो हिसाबले चाहिँ सुरु भएको छ। असाध्यै साना चाहिँ बाबु नानीहरूलाई चाहिँ देवाको रूपमा चाहिँ शिक्षित गराउने, प्रशिक्षित गराउनेदेखि लिएर सबै भाषा संस्कार संस्कृतिको जगेर्नाको लागि यो यस्तो चाहिँ एउटा वातावरण बन्दै आएको छ। वास्तवमा यो चेतनाको संवाहकको ठाउँ केन्द्रबिन्दु पनि पक्कै पनि यो लोखिम बन्ने नै छ, बनिरहेको छ। र म थप अनुरोध के गर्न चाहन्छु भने अझै यो अभियान चाहिँ पहिला यो थुलुङ दुधकोशी गाउँपालिकाको अन्य 8वटा वडामा लानु पर्यो, त्यसपछि जिल्लाभरि पनि यो अभियानलाई लानु पर्यो भन्ने हिसाबले पनि मैले तपाईँहरूलाई अब चाहिँ विशेष गरी यो आयोजक र थुलुङ राई प्रतिष्ठानलाई म अनुरोध गर्न चाहन्छु। र अन्तिममा वास्तवमा यो जनगणना अब 2078 सुरु हुन्छ। यो राष्ट्रिय कार्यक्रम हो, हरेक 10 वर्षमा यो जनगणना हुने गरेको छ। यसमा तपाईँ हामी जति सचेत हुन्छौँ त्यति हाम्रो अधिकार, हाम्रो चाहिँ सबै कुरा सुरक्षित हुन्छ भन्ने कुरा हो। त्यो हिसाबले यसमा चाहिँ तथ्याङ्क र तथ्य चाहिँ असाध्यै मिल्ने गरी चाहिँ हामीले टिप्नुपर्छ, हामीले चाहिँ दिनुपर्छ भन्ने कुराहरू हो। यसमा चाहिँ स्थानीय सरकार र यो थुलुङ राई प्रतिष्ठान बिचमा चाहिँ अलि छलफल नै गरेर एउटा यो पालिकाभरि चाहिँ एउटा अर्कै किसिमको कार्यक्रम पनि बनाउनुपर्छ भन्ने कुरा म राख्दै यो महत्त्वपूर्ण कार्यक्रम यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो विषय यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।